दर्शकबिन, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। एनबी थापा अफिसियलबाट तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यदि यो भिडियोले तपाईको पनि मन छुन्छ, तपाईलाई मनपर्छ भने च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला भन्न चाहन्छु। आज भ्लगभन्दा विशेष छुट्टै किसिमको भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। आज परिवारभन्दा महत्त्वपूर्ण के रहेछ, आज यस्तो भिडियो मैले युट्युबमा भेटाएको छु। जब 35 वर्षको उमेरपछि आफ्नो परिवारसँगको भेटघाट हुँदा कस्तो हुँदो रहेछ, सानै बालकमा हराएको र धेरै लामो समयपछि आज परिवारसँग भेट हुँदा त्यो भेट हुँदाको पलले गर्दा मलाई एकदमै भावुक बनाएको छ। साँच्चीकै परिवार कति महानता छ। जन्म दिने आफ्नो परिवार, जन्म दिने आफ्नो सन्तानप्रति हेर्नुहोस् त परिवारमा कति तागत छ। यो भिडियो हेर्दा मलाई एकदमै भावुक बनाएको छ। तपाईलाई पनि भावुक बनाउन सक्छ। यो भिडियो हेर्ने कथामा प्रसारित गरिएको भिडियो हो। मलाई एकदमै मन छोएर मेरो मनमा एकदमै भक्कानिएर आयो अनि यो भिडियो छोटो क्लिप बनाएर पोस्ट गरेको छु। यदि तपाईलाई मन परेको छ भने लाइक गर्न नछुटाउनुहोला, कमेन्ट गर्न नछुटाउनुहोला भन्न चाहन्छु। यदि तपाई पुरा भिडियो हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब लागौँ उहाँको भिडियो कस्तो छ त।
दिदी हो?
दिदी, मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेर, सेम आमा जस्तै छ त। अनि कसरी आइपुगेस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिर पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ, यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो।
ए
कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन दिदी।
थाहै छैन। त्यस्तो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने छोरा मान्छे,
यो हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो। ल
हेर त मरेन भने त आउँदो रहेछ त। अनि
छोरा मान्छे
अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु, अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो,
एकदम भाग्य पो भयो भन्न नि। अब आमा बाउ सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ। हेर
चिम्सेको दाइ हो म।
चिम्सेको कान्छो छोरो त यत्रो छ।
यही हो कान्छा छोरा चिम्सेको।
यो ए
कति वर्ष पुग्यो?
वर्ष त मलाई थाहै छैन
40 त नहो होला नि यसले, कि छैन हौ?
अहिलेसम्म, न नागरिकता छ न के छ।
अब हेर कस्तो बर्बाद भयो, यत्रो उमेरसम्म कहाँ यसरी। अब त बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि कस्तो हुँदो
बिचरा बाउ पनि यतिखेर बिरामी छ फेरि त्यस्तै।
होइन हौ। मेरो आँखा साह्रो फुरफुरेको थियो अस्तिदेखि, यही देख्नुलाई रहेछ। हेर कति वर्षको मान्छे भेट भयो होइन।